नमस्कार, म पल्प पौडेल र जस्ट पल्पस किचनमा हजुरहरू सबैलाई स्वागत छ। आजको दिन हामी बनाउन गइरहेको छौँ सेकुवा। ल, मैले सेकुवा भन्ने बित्तिकै हजुरहरूले पक्कै खसीको सेकुवा सोच्नुभयो होला, तर होइन, आज हामी चिकनको सेकुवा बनाउन गइरहेको छौँ। खसीको सेकुवा झैँ मिठो चिकनको सेकुवा पनि हामीले आरामले घरमा बनाउन सकिन्छ। ल, अब सुरु गरौँ। सेकुवा बनाउन मैले यहाँ दुईटा ठुल्ठुलो कुखुराको छाती लिएको छु र यसलाई पहिला म उसिन्छु। र यो उसिन्नको लागि हामी पहिला जुन भाँडामा उसिन्ने, प्रेसरमा चाहिँ नउसिन्नु है। मैले फेरि अहिले तपाईँहरूलाई सम्झाइरहेको छु। यो फेरि अब मैले चाहिँ यहाँ कराईमा उसिन्न आँटेको, यसलाई पानीसहित हालेर ताकि टेस्ट सबै नै खान पाऊँ। अनि यसलाई अलिकति बेसार, अनि अलिकति नुन हालेर उसिन्नु। र यसलाई छोप्नुपर्छ। अनि तपाईहरुलाई फेरि सम्झाइरहेको छु, यसलाई प्रेसरमा चाहिँ नउसिन्नु होला, फेरि सेकुवा सेकुवा हुँदैन। र यी यसरी पानीहरू आएको तपाईहरुले देख्न सक्नुहुन्छ। अब यो सबै पानीहरू नसुकुन्जेलसम्म हामीले उसिनिरहनुपर्छ र बिचमा एकचोटि यसो पल्टाइदिनु भयो भने माथितिर पनि हिट उत्तिकै नै लाग्दछ। अनि यसलाई फेरि हामीले पल्टाइसकेपछि छोपिदिने र यतिकै छोडिदिनुपर्छ। अब हामीले यो 10 मिनटसम्म मजाले छोपेर पकाइसक्यौँ भनेपछि यो भित्रसम्म मजाले पाकिसक्यो। अब यसलाई चाहिँ हामीले बिर्को खोलेर पानी चाहिँ सुक्न दिनुपर्छ। यसलाई बेला बेलामा पल्टाउँदै पल्टाउँदै पानी सुकायो भने चाहिँ अझै सबैतिर इभनली पाक्छ र झन राम्रो हुन्छ। अब यसरी पानी सुकेपछि हामीले यसलाई एकैछिन पल्टाइरहनुपर्छ। र अब सबै पानी सुकिसकेपछि अब यसलाई हामीले सेलाउन दिनुपर्दछ। अनि चिकन सेलाएपछि चाहिँ मैले यसलाई यस्तो टाइपको टुक्रा पारेको छु। यो अलिकति फ्ल्याट फ्ल्याट टाइपको, किनकि मैले चाहिँ ग्यासमाथि ग्रिलमा सेक्न आँटेको हो, त्यही भएर मैले चाहिँ यस्तो फ्ल्याट फ्ल्याट टाइपको अलिक पातलो पातलै टाइपको चिकनको पिसेसहरू अलिक ठुल्ठुलै बनाएको छु, किनकि मलाई चाहिँ पर्सनली ठुल्ठुलो पिसै मिठो लाग्छ। त्यसपछि अनि मैले यहाँ यसलाई म्यारिनेट गर्नको लागि चाहिँ लसुन, प्याज, अदुवा र खुर्सानीको पेस्ट पिसेर बनाएको छु। यसमा चाहिँ प्याजभन्दा बढी लसुनको मात्रा हालेर पिस्दाखेरि चाहिँ सेकुवालाई अझै मजाले सुट गर्छ र अझै मिठो हुन्छ। अब यो पेस्टमा हाल्नुपर्छ नुन। यदि तपाईँहरूले अघि नै यो मासु उसिन्नभन्दा अगाडि मोल्दाखेरि नुन पुग्ने गरी नै हालेको जस्तो लाग्छ भने यो स्टेप नगर्नु, तर यदि नुन कम भयो त्यतिखेर जस्तो लाग्छ भने चाहिँ अलिकति नुन थप्दा हुन्छ यसमा। त्यसपछि म यहाँ हाल्न आँटेको छु हाम्रो घरमै बनाएको जिरा धनियाँको पाउडर। त्यसपछि यो बाहिरै पाउने चिकन मसला। त्यसपछि मैले अलिकति मरिचको धुलो पनि हाल्छु, किनकि हामीलाई घरमा मरिचको धुलो चाहिँ एकदमै मिठो लाग्छ। त्यसपछि यो हो घरमै बनाएको गरम मसाला। अनि अघि तपाईँहरूले यो उसिन्दाखेरि, चिकन उसिन्दाखेरि बेसार यदि अलिकति कम भएको जस्तो लाग्यो र यो सेतो सेतो देखेर तपाईँहरूलाई फेरि बेसार हाल्न मन लाग्यो भने अलिकति बेसार हाल्दा नै हुन्छ, र या त तपाईँहरूलाई कलरसँग चित्त बुझाएको छ भने यो स्टेप स्किप गर्दा पनि हुन्छ। र त्यसपछि यदि तपाईँहरूको घरमा बच्चाबुच्ची छैनन् या पिरो खान एकदमै मिठो लाग्छ भने चाहिँ तपाईँहरूले अलिकति चिल्ली पाउडर पनि हाल्न हुन्छ। त्यसपछि यो सबैलाई एकदमै मजाले मिक्स गर्नुपर्दछ।
अनि यसलाई मजाले मिक्स गरिसकेपछि चाहिँ एउटा नयाँ भाँडामा यो सबै मासुलाई मोल्नु पर्दछ। मैले चाहिँ यहाँ सबै इन्डिभिजुअली सबैमा मसला मोल्दै मोल्दै यसरी अर्को प्लेटमा छुट्टै यसरी छुट्याउँदै राखिरहेको छु, किनकि कुन कुनमा सबैतिर मसला पुगेको छ पुगेको छैन छुट्टिन्छ र सबैतिर मसला पुगेपछि मिठो पनि हुन्छ। पछि चाहिँ तपाईँले यो सबैलाई छोप्न मिल्ने भाँडामा खनाउँदा नि हुन्छ। यदि तपाईँहरूसँग टाइम छ भने यसलाई चाहिँ 2 देखि 5 घन्टासम्म राख्नुभयो भने भित्रभित्रसम्म मसला जान्छ अनि अझै मिठो हुन्छ भित्रदेखि टेस्ट आयो भने। अनि यसलाई तपाईँहरूले प्लेटले छोप्दा नि हुन्छ या प्लास्टिक ऱ्याप तपाईँहरूको घरमा छ भने तपाईँहरूले प्लास्टिक ऱ्यापले पनि सट्ट कभर गरेर राख्न सक्नुहुन्छ। अब यसलाई मजाले हामीले 2-3 घन्टासम्मको लागि यतिकै छोडिदियो भने चाहिँ झन् मिठो सेकुवा खान पाइन्छ। अब यो म्यारिनेट गरेको चिकन चाहिँ मैले 3 देखि 4 घन्टासम्म फ्रिजमा छोडेर अहिले यहाँ निकालेको छु। अब यसलाई चाहिँ तपाईँहरूको यदि सुइरो छ भने सुइरोमा हालेर मजाले कोइलामा सेकेर खान सक्नुहुन्छ, तर म चाहिँ अहिले यो ग्यासमै ग्रिल गरेर खान आँटेको। ग्रिल गर्नुभन्दा अगाडि चाहिँ स्वादको लागि तपाईँले अलिकति तोरीको तेल पनि हाल्यो भने अझै मिठो हुन्छ। अनि यो सबैतिर पुग्ने गरी यसो एकचोटि यसलाई बिस्तारै मोल्नु। अब यो चाहिँ ग्रिल गर्नको लागि कम्प्लिटली रेडी भइसक्यो। अब यसरी यसलाई ग्रिलमाथि टक्क राखेर हामीले घरमै ग्यास मात्र भएको छ, कोइला मात्र नभएको मान्छेहरूले पनि मजाले सेकुवा दसैँको बेला मिस नगरिकन इन्जोय गर्न सक्नुहुन्छ। यसलाई बिस्तारै बिस्तारै पल्टाउँदै जानु। ओहो, कस्तो मिठो सेकुवाको बास्ना आइरहेछ। तपाईँहरू पनि घरमा ट्राई गर्नु, यो एकदमै मिठो बास्ना आइरहेछ र खाँदा पनि झन् मिठो हुन्छ भनेर अब त्यो त थाहा भइहाल्छ बास्नाले नै। यसलाई चलाइ चाहिँ रखिराख्नु होला अनि बिचमा भएकोलाई साइडमा हाल्दै, साइडमा भएकोलाई फेरि बिचमा हाल्दै सबैलाई आरामले एकै नासले पकाउँदा झन् मिठो हुन्छ। घरमा कोइला छैन, दसैँमा सेकुवा नि खान पाइएन भनेर अब पिर गर्नु पनि पर्दैन। घरमै ग्यासमै आरामले सेकुवा बनाउनु पाएपछि अरू के चाहियो। अब तपाईँलाई कति कालो कतिको डढेको टाइपको मिठो लाग्छ, अब त्यो चाहिँ आफ्नो स्वाद अनुसार खाँदा हुन्छ। मलाई चाहिँ योभन्दा डढेको त्यति मिठो लाग्दैन, त्यही भएर म यतिमै अब निकाल्न आँटेको यसलाई। अब यस सेकुवालाई हामीले साइड डिसेसहरू जस्तै स्यालेडहरू अनि अलिकति डिपिङ ससहरूसँग खाँदा अति नै मिठो हुन्छ र कागती निचोरेर चाहिँ अवश्य खानुहोला। र अब हजुरलाई यो भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र कुनै पनि समस्या आइपरेमा तल कमेन्ट सेक्सनमा तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ र म सकेसम्म सबै समस्याहरूको समाधान निकाल्न खोज्दछु। अब अर्को भिडियोसम्मको लागि यति नै, धन्यवाद।